भएको छ। वडा नम्बर 8 का वडा सदस्य आदरणीय पुष्प गुरुङ जीलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुमा हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग हाम्रो अतिथिको रूपमा नेपाली काङ्ग्रेस जिल्ला सदस्य आदरणीय भीम गौतम पनि हुनुहुन्छ। उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग नेवी सङ्घका केन्द्रीय सदस्य आदरणीय भानु ढकालजी पनि हुनुहुन्छ। उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै हामीसँग नेपाल दलित सङ्घ जिल्लाका जिल्ला सचिव हुनुहुन्छ आदरणीय गोविन्द नेपाली, उहाँलाई पनि म आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी एक्याप लुवाङका निमित्त कार्यालय प्रमुख आदरणीय लक्ष्मण प्रसाद खनाल सर पनि हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग आजको यस कार्यक्रममा नेपाल तमु पेलु सङ्घ केन्द्रीयका अध्यक्ष आदरणीय हितकाजी गुरुङ पनि हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनमा हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग तमु पेलु सङ्घ महिला समितिका केन्द्रका अध्यक्ष आदरणीय पुष्प गुरुङजीलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग भाङखोला लुवाङ मोटर बाटो निर्माण समितिका अध्यक्ष आदरणीय बिजुली प्रसाद गुरुङ पनि हुनुहुन्छ। उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग लुवाङ सामुदायिक होमस्टेका अध्यक्ष हुनुहुन्छ आदरणीय हिमकुमारी गुरुङलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यसै गाउँका बसेकोकोट आमा समूहका अध्यक्ष आदरणीय डम्बर कुमारी गुरुङज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै।